हो। ल ठिक छ। जानी नजानी भए पनि 45 सालको घटना बारेमा भुइँचालोले घर लगेको, लडाएको, चारताले बिल्डिङहरू लडाएको, तिनीहरू बारेमा जानी नजानी भए पनि हजारौँ त्रुटि भए पनि म भन्दैछु। साथीभाइ हो, कुरो नकाटिदिनु होला। म सुरु गरेँ है। नाम मेरो जयप्रसाद बेगा मेरो थर, नाम मेरो जयप्रसाद बेगा मेरो थर, गाउँ परो तिमतिम्बु सोती सिरन घर, गापन परो फलैचा 5 नम्बर गाउँ, गापन परो फलैचा 5 नम्बर गाउँ, जिल्ला परो 5 थर फेदिन भन्ने ठाउँ, माथि माथि हिमालयमा चर्छ चौरी गाई, भूकम्पको गीत गाउँछु सुन दाजुभाइ। 2045 साल भाद्र महिना थियो, 2045 साल भाद्र महिना थियो, 5 गते बिहानको 4 बजी थियो। दिन पनि आइतबार अति रोगी पर्यो, दिन पनि आइतबार अति रोगी पर्यो, एका बिहान भुइँचालोले गर्नुसम्म गर्यो। ठुला ठुला बिल्डिङहरू भए भाताभुङ्ग, ठुला ठुला बिल्डिङहरू भए भाताभुङ्ग, बिल्डिङका धनी जति सबै भए दङ्ग। कति मरे गोरु भैँसी, कति मरे गाई, कति मरे गोरु भैँसी, कति मरे गाई, कति मरे भेट नभई आफ्नो दाजुभाइ। भूकम्पले के यस्तो गरेको हेर्नु पर्यो दुनियाँ मरेको। बाटोघाटो शिक्षालय अस्पताल बनी, बाटोघाटो शिक्षालय अस्पताल बनी, हेर्नुपर्ने पञ्चले नै हाम्रो लागि पनि। मिलिजुली काम गरौँ अब हामी सबै, मिलिजुली काम गरौँ अब हामी सबै, छुल्याएर बदमासी बन्नुहुन्न कबै। कति मरे कर्मचारी कति परिवारी, हाहाकार मच्यो सबै वारिपारी, नभए तिन ताले घर भूकम्पले पार्ला अबोर। भूकम्पले के यस्तो गरेको हेर्नु पर्यो दुनियाँ मरेको। यतिकैमा।